दामी मिठो पानी,
पहाडको डाइरेक्ट भनेर आएको, तर यहाँ आएपछि खुसी लाग्यो।
कस्तो दामी लाग्यो। 2 घन्टा लगाएर आएको मलाई नै।
यो त्यो थाकेको थकान सबै मेट्यो।
ए यहाँ यत्तिकै मान्छे यस्तो सङ्घर्ष गरेर आएको होइन रहेछ कि, यति दामी यति दामी देख्दो रहेछ र पो नि त।
ठाउँै रहेछ नि त यताको यो पारेर त।
लेक लाग्यो मलाई, कान बन्द भयो, दुइटै कान बन्द भयो। हामी त पुरै सिस्नो पनि भेट्यौँ नि गाइस। यहाँ कति धेरै सिस्नो रहेछ के। यी पुरै यो जङ्गल। ए जम्मैजना यसरी जुत्ता लगाइरहेको हुन्छ अनि यसरी खोला तर्नु पर्दा त नि गाह्रो भइहाल्यो नि। फर्स्ट टाइम देखेको यसरी।
यस्तो पनि रहेछ त कोरियामा।
अँ रहेछ। राम, यहाँ बाजेहरू आइपुग्नु भएको रहेछ। यहाँ हेर्नु, यति दामी यति दामी। उकालो त्यत्तिकै सङ्घर्ष गरे होइन रहेछ, यति राम्रो देख्नुलाई रहेछ हामी। यति धेरै उकालै, यसरी उकालो छ। हामी तिनजनाको गति यस्तो छ, यसरी आइरहेको छौँ। ठुलो चरा, ठुलो चरा।
यो त हो
सबैजना हल्लाउँदो रहेछ बुढाले, अनि मैले पनि हल्लाइदिएको क्या। ठ्याक्कै हाम्रो गाउँघरतिर बर्खा लागेको टाइममा जस्तो यहाँ त कुला नै बनाइदियो रहेछ यसरी। अब चाहिँ हाम्रो टोली हाइकिङ लाग्यो है, यहाँबाट उकालो।
टोक्नुपर्ने हो नि त खासमा।
चपाउ चपाउ, कस्तो फिल आयो? हामी चाहिँ फेरि अब अर्को ठाउँ जानु लाग्यौँ, हाइकिङ जानु लागेको अरे। कता हो, गाडीमै जानुपर्ने हाइकिङ पनि फेरि हिँडेर पो जाने हो त नि हाइकिङ त।
5 मिनट मात्रै हो।
त्यसपछि हिँड्ने नै होला। हाम्रो त कम्पनीमा सबैजना किन त्यत्रो टाढो जानु लागेको, यतै कति छ त भन्थ्यो।
खै लु श्रीगम दिनु न।
सिलगम दिनु न।
दिनु र अहिले फेरि अनि हाच्छी आउँछ होला, खोकी आउँछ होला। ए कति दामी,
सही हो।
यस्तो अग्लो अग्लो पहाड त बल्ल देख्नु पाइयो त नि।
कोरियामा
मैले चाहिँ
한국에는 한국에서 이렇게 ठुल्ठुलो पहाड हुन् छेउमै बस्छ हो।
그래요, 재밌어요. Wow, कति राम्रो नि। यो चाहिँ फाँडेको कि के हो नि जङ्गललाई?
यहाँ चाहिँ उयो जङ्गल काटेको रहेछ क्या,
त्यो के गर्नु लागेको छ यहाँ हेर्नु न,
यहाँ के बनाउनु लाग्यो जस्तो लाग्यो।
हिजो त दुईटा एकैचोटि हाल्दाको मुखमा आँसु आयो।
दामी ठाउँ आउनु पाइयो जे होस्। यस्तो राम्रो होला सोचेको चाहिँ थिएन है।
त्यो नसोचेको भयो भने मजा आउँथ्यो क्या।
नसोचेको भएरै मजा आयो कि।
तपाईँहरू त झन् तास खेलेर बस्नुभयो कन्टेनरमा, घर बसे जस्तो भयो।
तपाईँ त झन् कन्टेनरमा बस्नु,
कन्टेनरमा चाहिँ बसेँ म चाहिँ, कस्तो चिसो आएर त्यो सिरकै फेरि ओछ्याएर सिरक आधा आधा ओढेर सुतेको मैले।
हाम्रो त तातो भएको थियो है।
हाम्रो त त्यो बोइलर रहेनछ त्यहाँ।
रियल क्याम्पिङ त हाम्रो भएको थियो नि हिजो।
मलाई नि त्यस्तै रमाइलो हुन्थ्यो, के गर्ने पानीले गर्दा नि। टाढा टाढाको चाहिँ भिडियो खिच्छु भनेको यो रुखहरूले पुरै छेकिदियो।
अलि नेपाल टाइपको रहेछ है गाउँ, नेपाल टाइपको।
के त्यस्तै लाग्यो त्यो तल खोलाहरू त झन् हाम्रो त्यो गाउँको खरे खोला जस्तो लागेर।
खोला उर्लिएको बेला
अझै ती अग्लो अग्लो पहाड कोरियामा यसपालि देख्नु पाइयो। पहिला त्यो कहाँ पो जाँदा त्यो संरक्षण चाहिँ देखेको थियो, त्यति हो, गएकै चाहिँ होइन। त्यो कहाँ जाँदा पो हो क्या। खाङ्गन त जाँदा अँ। यतातिर पनि देखाउँ न, दामी लाग्यो जोस्। यहाँतिर बस्ती पनि रहेछ फेरि। हो कस्तो हो कस्तो ठाउँमा आएर बस्या हुन्छ नि।
यहाँ नेपालीको बस्ती। यस्तो ठाउँमा हेरौँ न कस्तो सुविधा छ।
देखेन नि यहाँको बस्ती।
नेटवर्क चाहिँ नरहेछ नि।
नेटवर्क चाहिँ त्यस्तो राम्रो आउँदैन रहेछ। गोलो चाहिँ भित्तामा थियो।
है हामी चाहिँ अब यहाँ विसर्जन गरेर माथि चाहिँ गइरहेको। अब हामी चाहिँ यहाँ चाहिँ गाडी पार्किङ गर्छौँ।
गाडी पनि अफ गर नि त।
एकचोटि हो त्यहाँ। हामी चाहिँ आइपुग्यौँ। ला चुइगम पोखियो नि। ओ अर्को टोली आइसके। यहाँ मेरो चुइगम पोखियो। यता पनि छ, यो पनि झरेछ। यो पानी सम्हाल्दा नि।
त्यो चिकन दिनु मन चखाइदिन्छु।
हाम्रो टोली भेट भयौँ हामी। यहाँ पनि छ
फाल्न पाउँदैन है। के हो यो? चुइगम हो।
चुइगम हो, खाऊ।
ल है, फाल्न पाउँदैन। 1 2 3 गो।
चपाउ चपाउ। कस्तो फिल आयो? ला चखाउनेलाई नै खोकी लाग्यो।
मलाई चाहिँ यस्तै हुन्छ कि यो खाइले आँसु नै
दुईजनाले रियाक्सनै दिएन, यता खुवाउनेको रियाक्सन आयो दिएन। अब चाहिँ हामी कता यता हो जानुपर्ने?
झोला राजेशलाई
यतैबाट गएको रहेछ हामी पर बसेको ठाउँमा। यसरी जम्मा हुँदै हुँदै अब चाहिँ हाम्रो टोली हाइकिङ लाग्यो है। यहाँबाट उकालो। 이렇게 가요 그러면। त्यो हामी त्यो के अरे गुम्बा घुम्दा त्यसरी घुम्ने बानी दाहिने पारेर, त्यही भएर होला। फर्किनु नचाहने मान्छेलाई यहाँ गाह्रो पर्यो। हुन्छ हुन्छ, आज ट्राई गर्नु न। आज ट्राई गर्नु।
रमाइलो त हुन्छ।
यात्री 야유에 오신 겐지님, 캔디
एउटा पानी
캔디 파야 돼요 이제. यात्री बिहान र हामी नयात्री बिहान छौँ यहाँनिर। अनि हामी चाहिँ अब उकालो लाग्नुपर्ने हुन्छ। कस्तो रमाइलो ठाउँ रहेछ क्या। यहाँ नौतले धरहरा रहेछ है, कस्तो दामी। त्यही भएर हामी यतैबाट आउनुपर्ने थिएछ नि। दामी रहेछ दामी। ए यहाँ पुल पनि रहेछ। पुरै नेपालको फिल आयो नि त आज चाहिँ। कति धेरै मान्छे आइराख्नु भएको रहेछ त। कस्तो रमाइलो रहेछ। अब सबैजना हल्लाउँदो रहेछ बुढाले, अनि मैले पनि हल्लाइदिएको के। कति दामी दामी दामी। ए हिलो पनि रहेछ यहाँ। यसरी जानुपर्ने रहेछ नि। अब के भन्नुभएको छ? जे होस् सोचे भन्दा चौबल रमाइलो भएको छ, त्यही खुसी छौँ हामी। हिजो आउँदा आउँदा पानी पर्दा चाहिँ गाह्रो भएको थियो। हिजोको मौसम आउँदाको मौसम सोच्दा चाहिँ यस्तो रमाइलो हुन्छ जस्तो लागेको थिएन नि। आज चाहिँ यस्तो दामी।
जनता बिजोग भयो त अनि।
अनि जो भएको थियो आज यस्तो रमाइलो हुनुलाई रहेछ।
जुत्ता थियो नि मेरो एउटा।
ए नि उसलाई त अप्ठ्यारो पो भयो त नि। अरूको सजिलो चप्पल थियो होला, ऊ चाहिँ चप्पलमा आएछ। अब हिँड्नु पर्ने छ, यत्रो खुट्टा छ। अब फेरि फर्किनु पर्यो, स्ट्यान्ड बिर्सेछ।
छ नि तपाईँसँग
थियो नि ल्याइन,
कस्तो राम्रो खिच्छ त्यसले।
खिच्यो नि, के गर्नु।
यसरी आउनु भएको छ बाजेहरू। कोही कोही चाहिँ अब खाली खुट्टा हेर्नु थाले। हाम्रो गोलो भाइ चाहिँ धेरै खालको अनुभव लिनु चाहनुहुन्छ, त्यही भएर उहाँ पुरै यस्तो एकछिन हिँड्दा पनि खुट्टाको के अरे ज्वरो आउला जस्तो हुने ठाउँमा जुत्ता फुकालेर हिँडिराख्नु भएको छ। यस्तो राम्रो ठाउँमा आएको छौँ हामी, यस्तो राम्रो ठाउँमा। हाइकिङ आउनुलाई पनि 5 मिनट जति गाडी चढेर आएर बल्ल हाइकिङ जाने ठाउँ रहेछ। यहाँ हेर्नु होला कसै कसैको खुट्टाको के भन्छ यसलाई,
अकुपञ्चर, यो अकुपञ्चर खुलाउँदै
अकुपञ्चर थेरापी भइरहेछ यहाँ खुट्टाको। चप्पल हातमा राखेर। यस्तो दामी, यस्तो दामी। कहाँ गएको फिल भइरहेछ तपाईँलाई भन्नु त लु?
नेपालमा मामा घर गएको जस्तै फिल भइरहेको।
है, तर साह्रै
मामा घर जाँदा चाहिँ अलिक भारी यसरी बोकेर गइन्थ्यो उकालो, यहाँ चाहिँ रित्तै हिँड्ने छ, त्यति मात्रै फरक हो।
उकालो। हाम्रो चाहिँ ओह्रालो थियो, घर फर्किँदा चाहिँ पुरै उकालो हुन्थ्यो।
तर रमाइलो लागेको छ।
साह्रै दामी नि। हिजोको मौसम सम्झिँदा चाहिँ ए हामी कहाँ आएको होला, कहाँ हिँडेको होला जस्तो भइरहेको थियो।
राति नै आइपुग्यो,
राति पनि आइपुग्यो, त्यो माथि पानी पर्या परै। आजको दिनले चाहिँ साह्रै रमाइलो पार्यो हिजो जस्तो भए पनि।
रमाइलो लाग्छ।
ऊ भाइ चाहिँ राजेश भाइ चाहिँ अब घर जाँदै हुनुहुन्छ अर्को हप्ता ठ्याक्कै।
पानीले बिगारेको
फेरि गर्नु त गोलो भाइ। सेवा सेवा गरे होला,
हो
सेवा र खुट्टाको भरै चाहिँ ज्वरो आउला, तर हेल्दी हुन्छ भनेर सबैजना यसरी हिँड्नु चाहिँ हुन्छ जङ्गलतिर। हामी नि पहिला ट्राई चाहिँ गरेको थियो, आज त ट्राई गर्नु हुँदैन, अहिले खुट्टाको ज्वरो आउँछ। खोला चाहिँ यसरी बगिरहेको छ, यही खोला हो नि होइन उताको। दुईजना चाहिँ फर्के, स्ट्यान्ड लिनु बिर्स्यो रे, स्ट्यान्ड लिनुलाई गए नि। हामी चाहिँ यसरी आउनु परेको छ। म ठाडो खोला देखाउँछु ल एकैछिनमा, दामी। ऊ त्यहाँ मान्छे पनि माथि नै जानु मिल्दो रहेछ त। ऊ मान्छेहरू त गइराख्नु भएको रहेछ, हामी चाहिँ अब अर्कै बाटो आएको छौँ। वा कस्तो रमाइलो। यतातिर चाहिँ चराचुरुङ्गीको आवाजहरू पनि सुन्नु सकिँदो रहेछ। चरा कस्तो दामी चरा कराइरहेको छ, कस्तो शीतल क्या, कति शीतल भने साह्रै दामी दिन भयो।
त्यो मेरो
टाइम हिजो पानी मात्रै नपरेको भए हामी दामी टाइममा आएछ नि। Oh my God.
पुलिस भएर यहाँ उ गर्दैछु, डिबेट गर्दैछु।
यहाँ चाहिँ यसरी पानी पनि बगिरहेको छ है बाटोमा, ठ्याक्कै हाम्रो गाउँघरतिर बर्खा लागेको टाइममा जस्तो। यहाँ त कुला नै बनाइदिएको रहेछ यसरी, यसरी पानी बगिरहेछ। टोलीहरू अघि बढिसके। खोला यताबाट नि आएर रहेछ यसरी। वाउ, नेपालको जस्तो यस्तो उ गर्ने बानी पनि रहेछ यसरी। कस्तो दामी ठाउँ रहेछ, आउनुहोस् तपाईँहरू पनि, साह्रै दामी। मान्छेहरू त कति धेरै आउनुहुँदो रहेछ भनिसक्दै छैन, कस्तो रमाइलो ठाउँ रहेछ। त्यही भएर यहाँनिर पुल रहेछ, पुलमा पुलभरि मान्छेहरू बस्नु भएको रहेछ यहाँनिर यसरी। हाम्रो राजेश भाइ थाक्नु भए जस्तो छ, अरूहरू पनि यसरी बस्नु भएको रहेछ। दामी लाग्यो, दामी लाग्यो, दामी लाग्यो। अनि म नि खिचिदिन्छु
कता हेर्ने यहाँ बिचमा?
ल। कति छिटो आएछन् यतैको मान्छेहरू होला नि।
खानेकुरा बोकेर ल्याएर पुरा खाइरहेछन्।
पिकनिक आएको रहेछ नि।
हामी चाहिँ एक चरण खाएर आएको, अब फेरि गएर खानुपर्ने हुन्छ। गाउँघरको याद त्यत्तिकै आयो होइन नि। हेर्नु न जताततै खोला खोल्सीहरू यसरी बगिरहेछ, कस्तो दामी लाग्ने। पुरा गीत गाउँदै हिँडेका छन्। ए साइकलिङ मान्छे पनि आउँदो रहेछ यसरी, बुढो मान्छे रहेछ। अँ मेरो त कस्तो कानै बन्द भयो जस्तो भयो। पछाडि पनि छ,
राउन्ड मारेर फर्किनु हो नि त, एक दिनभरि लाग्ने हो कि।
खै के थाहा, मेरो त कानै बन्द भयो। लेक लाग्यो, लेक लाग्यो मलाई, कान बन्द भयो, दुइटै कान बन्द भयो।
मलाई यो खोलाको आवाज हो।
पर्ने रहेछ। हामी त कहाँ सकिहाल्छौँ नि, यसको सहारै लिनु पर्दैन होइन। ए मोलो भाइको त जारी छ हिँडेदेखि।
खुट्टा त दुख्छ कि मलो।
मैले क्या अघि क्या भाउजू होइन अघि भनेको थिएँ नि, फर्काउनु हुन्न भनेको थिएँ नि, आफै फर्किनु पऱ्यो परेन दुईजना भन्नुहोस् त।
अँ है हो, फर्किन नहुँदो रहेछ।
हो नि त। माथिको पनि फर्किनै पर्छ नि।
ल तपाईँले फर्काउनु भएको है,
होइन माथिको पनि फर्किनै पर्छ। त्यस्तो हुन्छ के, अनि त्यही भएर हो क्या, त्यही भएको भएर
फर्काउने त तपाईँले हो।
त्यही भएर यस्तो केही न केही चाहिँ हुन्छ क्या। त्यो हिजो मैले त्यो पढ्ने नि नजाम भनेको क्या, फर्किनु हुन्न भन्छ क्या।
अँ त्यही भन्छन्, त्यही भन्ने चलन चाहिँ छ नि।
तपाईँले यो बोकेर आएको भए फर्किनै पर्दैन थियो, बोकेर आउनु भएको भए फर्किनु पर्दैन थियो नि त।
मूलको पानी हो नि त्यो।
होइन यो चाहिँ यस्तै हुन्छ क्या, यो साँच्चै हो क्या। हिजो हामी अब त्यो पढ्दिन गएको भए केही न केही
हो प्रुफ भयो है अझै।
यता मुहानतिर मूल रहेछ त, यता
हुन्थ्यो क्या, त्यो भएर नि म चाहिँ भय छोडिदिनु भनेको क्या।
अँ
यता माथितिर चाहिँ मूल रहेछ त्यो।
दुईजना अनि एकैछिनमा गएर आइहाल्यो नि।
यताबाट आएको पानी त पुग्छ।
जङ्गलमा यस्तो
जताततै मूल फुटेको जस्तो के, कति रमाइलो लाग्यो मलाई यो देखेर चाहिँ।
फुटेको हो दिदी यो त। यहाँ भित्रतिर मूल छ क्या।
कति टाढा छ अरे?
यो राउन्ड त धेरै होला नि, अब नक्सा हेर्नुपर्छ।
हामी त अनि भरेतिर फर्क्यौँ।
बल्ल खुट्टाले हिँड्ने बाटो रहेछ क्या यो।
अँ बल्ल, तर अहिले
बल्ल आयो यत्रो हिँडेर बल्ल आयो।
मोलोको भरे खुट्टा बिजाउँछ नि त्यसरी।
ज्वरो आउँछ खुट्टाको।
मेहनत गर्नै पर्छ क्या होइन, यत्रो समय मेहनत गरेँ नि त मैले, दुःख घटेँ नि त।
अँ अँ अँ
अहिले कस्तो आराम भयो, अहिले त मलाई फाइदा भएको थियो नि त।
काइदा भएको अरे भाइलाई।
जस्तै नेपालमा नि म त्यो पाहाड चढ्नु लाग्यो भने अनि जुत्ता चाहिँ कुना दुइटा बाँध्ने अनि घाँटीमा भिड्ने अनि हिँड्ने हो क्या।
होइन यसरी यहाँको मान्छेहरू कति हिँड्दो रहेछन् नि।
कस्तो मजा आउँछ।
त्यो अलि बानी भएपछि चाहिँ होला, तर एक दिन मात्रै गर्दा खुट्टा कस्तो पोल्छ नि।
म अघि बगरमा
हामीले नै गर्दो गरेछ, खुट्टा पोलेर
बिजाउँछ नि।
बालुवामा चाहिँ कस्तो मजा आउँदो रहेछ, बालुवामा
हैरान हुन्छ।
बालुवामा तापेपछि त पोल्छ नि। Photo photo.
wow यस्तो दामी। हाम्रो भाइ थाक्नुभयो यहाँ, भइसक्यो। अँ फर्काउनु नपाए है। अब यहाँ हेरेर जानुपर्ने हुन्छ कति टाढो छ भनेर।
हामी त्यहाँ 2 किलो 3 kilometre छ अझै।
민주지산. 민주지산까지 갔다가 이렇게 오면 되지 않을까? 이렇게? 너무 멀어요? 근데 다 비슷해. 이렇게 갔다가 이렇게 오든 2km, 8km 다 똑같아. 그러면 요렇게 가서 1.8km로 가서 이렇게 올까? 내려온
यहाँ हाम्रो हेर्ने क्रम जारी छ।
석기봉. 오케이. 그럼 일로 어떻게 가야 돼?
कतिजना चाहिँ पुगेर झरिसक्नु भएको रहेछ। अब यहाँबाट यसरी उकालो लाग्नुपर्ने हुन्छ, टोङ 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 गरेर।
You guide. I'm your guide.
सिधै उकालो। हामी बाँकी रह्यौँ दुईजना। सबभन्दा पछि म छु अहिले। यसरी आउनु पर्ने हुन्छ जङ्गलको बिचमा। यति रमाइलो होला जस्तो चाहिँ कहिल्यै भएको थिएन, त्यति धेरै रमाइलो भइरहेछ। ए यहाँनिर पुल पनि रहेछ, पुल चाहिँ रहेछ। कसरी जाने रहेछ, ओह्रालो ओह्रालो झर्छन् पनि। खोला तल। ए यस्तो रहेछ नि त। टोली आगे बढ भइरहेछ यहाँ।
दामी रुखहरू देख्दो रहेछ के। त्यो क्याम्पिङ त्यहाँ तल खोलातिर नि यसरी आएर बस्दो रहेछन्। कोही त्यहाँ फोटो खिच्ने, कस्तो रमाइलो। ए खतरा रहेछ नि। पुल कटेर चाहिँ हामी अब आइसक्यौँ। फेरि जङ्गल लाग्ने बेला भयो। अब अरूले पनि यहाँ चप्पल फुकालेर खाली खुट्टा हिँड्ने निर्णय गरे जस्तो छ नि।
फर्काउनु हुन्न क्या, फर्काउनु
सिधै गइदियो है। हाम्रो अब जानुपर्ने भयो, नगई नहुने भयो। यहाँ हजाङसिल रहेछ जाने भए। यस्तो जङ्गलको यस्तो बिचमा नि यस्तो सुविधा छ कि कोरियामा होला सबभन्दा बेसी टोइलेटको सुविधा भनेको।
कोरियामै हो,
जता गए पनि फेरि यस्तो सफा हुन्छ, त्यो चाहिँ साह्रै राम्रो लाग्छ।
कोरियामा त्यो चाहिँ एकदम राम्रो हो।
यस्तो जङ्गलमा लिएर अनि यसरी टोइलेट बनाइदिएको हुन्छ, मान्छेहरूलाई सुविधा। टोलीहरू उकालो लाग्ने क्रममा यसरी गइराख्नु भएको छ। हुनु लाग्यो अब यहाँ जुत्ता खोलेर जानुपर्ने रहेछ अवस्था हाम्रो। मलाई बोकेर लानु है। अनि हेर्नु न यसरी जानुपर्ने रहेछ, जुत्ता लाछ अनि कसरी जानु। यस्तो दामी हाँगा झरिरहेको छ, फेरि बोकेर लानु न मलाई।
जुत्ता फुकाल्छौ तिमी कि बोकेरै लाने?
म लाग्छ।
अलो
अब अझै जानु उता। धन्य अब बोकिने माग्यो अब उनी आएको नि, मैले यही तरिकाले आएको है।
भाउजूको पनि यस्तै सोचे हुन्छ बाहिर भाउजूले।
अब पारो बहिनी त कसले बोक्नु सक्दैन। लु आज बोकिनी माग्यो।
भाइको यो
लु लान्छ है खोलाले। ए जम्मैजना यसरी जुत्ता लगाइरहेको हुन्छ अनि यसरी खोला तर्नु पर्दा त नि गाह्रो भइहाल्यो नि। मान्छेहरू खाली खुट्टा हिँड्ने भए फेरि अर्कोजना थपिए यहाँनिर। आउँदैनन् टोलीहरू, फेरि मै बिचमा हुन्छु क्या, गएर अड्किहाल्छु। कस्तो राम्रो रुखहरू दामी देखेको। फेरि बजाउनु त, ठुलो चरा आयो। ठुलो चरा, ठुलो दामी सुन्दर रहेछ। यति दामी आउँछ नि खोलाहरू, छङ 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 बगिरहेछन्। खोलै देख्न नपाएर बल्ल बल्ल देख्न पाएको। मान्छेहरू कहाँ पुगेर फर्किसक्यो, मलाई सबैले छोडिसक्यो, एक्लै पारिसक्यो यहाँ। अनि कहाँसम्म पुग्ने हो, जाने मान्छे गएको गएकै छ। अनि म पनि अब भाग्नुपर्ने हुन्छ। फेरि कति धेरै मान्छे आउनु हुँदो रहेछ क्या। फेरि त्यता कम्मर टेकी टेकी उकालो रहेछन्। फेरि अलिअलि उकालो त्यसो गाह्रो त भएको छैन, बिस्तारै हिँडेर होला। खोला नाला यसरी बगेको देख्दा सबैले आफ्नो गाउँघरको चाहिँ याद आउँछ होला पक्कै पनि। जुत्ता फुकाल्नु पर्ने अवस्था चाहिँ रहेछ, तर मिल्यो भने बिस्तारै बिस्तारै जानु पर्ला। धन्नैले जुत्ता फुकाल्नु परेन, यसरी घुमेर आइयो।
खोला तर्दा तर्दा भयो नि त आज हामी।
यिनीहरू कस्तो अप्ठ्यारो बाटो आएको के?
ऊ यिनीहरू कति अप्ठ्यारो पारेर आइरहेछन्। यिनीहरू त पुरै दुईवटा दुईवटा लट्ठी टेकेर आएछन्। अनि हामी त नि कहाँबाट झर्ने हो र, यसरी गएको गएकै गरेर।
गएको नि छिटो हुन्छ क्या झन्।
अरे
एक बज्नु लागिसक्यो अनि।
2 किलो 2.5 किलोमिटर त अझै।
खोला यसरी बगेका छन्, बनाइरहँदो रहेछ। ए
पानी चाहिँ दामी है।
दामी।
मैले कोरियामा फर्स्ट टाइम देखेको यस्तो
अनि सबैले हो, अँ फर्स्ट टाइम देखेको यसरी।
यस्तो पनि रहेछ क्या कोरियामा।
अँ रहेछ।
कस्तो राम्रो आएको छ है भेट्नु
हँ
कस्तो राम्रो
हामी आफ्नै गाउँघर आइपुगेका छौँ नि त आज, त्यही भएर राम्रो आएको। यस्तो यति ढुङ्गा त कहाँ देख्नु भएको छ र कोरियामा?
फर्स्टचोटि देख्छ।
फर्स्टचोटि हो कि सबैले यो ढुङ्गा यति धेरै देखेको, यस्तो खोला बगेको देखेको चाहिँ आज आउने हाम्रो ग्रुपले चाहिँ फर्स्टचोटि देख्यो अरे सबैजनाले।
हाम्रो छोरीहरू चाहिँ लक्की रहेछन्, आएकै वर्षमा देख्न पाएको। हजुर, मेरो छोरीहरू चाहिँ लक्की रहेछन्, आएकै एक वर्षभित्रै देख्न पाए।
कोरियामा आउनै पर्ने ठाउँ जस्तो लाग्यो म यो यहाँ चाहिँ।
पानीको मुहान देखाउँदैछ।
यस्तो दामी रमाइलो भयो कि दिन पनि त्यस्तै भएर होला, यो गर्मी पनि छैन अनि जाडो पनि छैन।
त्यही भएर यहाँनिर
यस्तो खोला नाला देख्न पाइन्छ, यस्तो दामी जङ्गल छ। वाह के राम्रो आएको छ कि दामी। यहाँ पनि फेरि खोला तर्नु पर्ने हुन्छ यसरी।
उल्टो आएर चाहिँ हुन्छ त। यता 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 यता।
खोला तर्दा तर्दा हैरान भयो। चप्पल हुनेलाई त यस्तो सजिलो छ, जुत्ता हुनेलाई चाहिँ समस्या पर्यो क्या। खोला कतिचोटि तर्नु पर्यो आज हामी। अझ रमाइलो चाहिँ यही खोला देखेर पनि पुरै खुसी भएको अवस्था। यहाँनिर यस्तो पनि पाउँदो रहेछ यी झनै कति मजाको क्या फेरि यता कति दामी। हामी त पुरै सिस्नो पनि भेट्यौँ नि गाइस। यहाँ कति धेरै सिस्नो रहेछ के यी पुरै यो जङ्गलभरि अब सिस्नो पाइसक्यो। यस्तो दामी। आधी चाहिँ हाम्रो अगाडि धेरै अगाडि बढिसक्नु भयो, त्यही भएर यहाँ बिचको मान्छे चाहिँ यहाँ जानु सकिरहेको छैन। यसरी थाकेर जाउँ कि फर्कौँ कि भइरहेछ। हुँदा हुँदै यहाँ कति दामी सिस्नो रहेछ क्या, दामी मिठो पानी,
पहाडको डाइरेक्ट
कस्तो दामी लाग्यो। अब चाहिँ उकालो चढेर थाकिसक्यो, अलिकति खान्छु ल, धेरै होइन।
खाने हजुर, खाने
दामी। हामी चाहिँ अब लास्टै उकालो चढेर आइसक्यौँ। बिचमा मैले भिडियो पनि बनाइनँ, लाइभ बसेँ टिकटकमा। अनि यति धेरै उकालो छ, यति धेरै ओह्रालो छ, यस्तो बाटो आइरहेको छौँ, आधी आउनै नसकेर तल बाटै फर्के जस्तो छ। फेरि आँट गरेर चाहिँ आउँदै थिएँ तर सकेनन् जस्तो छ। हामी यस्तो खतरा आँट गरेर आउने मान्छे त यही फतक फुतुक भइसक्यो, यस्तो गाह्रो। ए भिडियो बनाउँदैछु, फोन गर्नु न। किन नभएको, कसरी नटिपेको नेट? मेरो मात्रै टिपिरहेछ नेट, आउन सकेन। यति धेरै उकालो हो यहाँ हेर्दा त यस्तो उकालो छ नि, कसरी सक्छ क्या। Oh my God.
कसैलाई कल गरेर नआऊ भने सक्दैन तिमी।
उनीहरूसँगै त छ।
हामीलाई देखेर झन् ट्राई गर्छ।
के देख्छ?
कल गर, कल गर।
यहाँ कस्तो दामी फुल फुले रहेछ। यति धेरै उकालो मरे, कस्तो दामी फुल फुले। बाटो त यस्तो छ नि, धन्न यति पनि बनाइदिए रहेछ। पानी यसरी बगेछ
पानी बगिरहेको
उकालो। अब 2 घन्टा भयो उकालो चढेको हामी, कहाँबाट सक्नु त। यति
उफ,
यति धेरै उकालो, यसरी उकालो छ। हामी 3 जनाको गति यस्तो छ, यसरी आइरहेको छौँ।
अब चाहिँ सायद धेरै छैन।
असिना पसिना भइसक्यो अब चाहिँ है। खै अब चाहिँ आकाश त्यहाँ देख्नु लागेको छ। खै रै पनि हो जस्तो लाग्दैन। दुईजना फर्केर आउनु पर्ने त।
फोन गर न भनेको
नअत्तालिनु न हो,
बिचराहरू आउनु खोज्यो
बिचरा गरेर के गर्नु।
भने सक्दैन। फर्केर
यति उकालो
उकालो हुन लाग्यो नि त, सक्यो आकाश देख्यो।
अब त
आकाश देख्यो क्या। अब चाहिँ एउटा डाँडा चाहिँ पुगिसक्यौँ। यस्तो ओह्रालो यहाँ हेरौँ न, यस्तो बाटो आएको हामी।
100 मिटर
अब यसरी उकालो, अब चाहिँ अलिकति बाँकी जस्तो छ। अब चाहिँ हामी उकालो जान्छौँ। अब धेरै छैन, 0.1 किलोमिटर बाँकी देखाएको छ। यति त हामी गइहाल्छौँ नि यत्रो आउँदा होइन।
जहाँ चाहिँ 100 मिटर त्यस्तो
अब त आकाशै छुयौँ हामी, अनि 2 घन्टा उकालो लाग्दा कस्तो होला।
तर बिचमै निस्केर चाहिँ मलाई चित्त पुगेन।
हामी त खतरा हो नि, 2 घन्टा उकालो हो। हेर्नु उकालो यस्तो छ कि
गिभ अप गऱ्यौँ हामीले। यो एरियाको सबसे अग्लो पहाड रहेछ अनि योभन्दा अग्लो पहाडै छैन
सबसे कोरियाको अग्लो पहाड त ऊ पो हो त नि।
यो एरिया
यो एरिया।
के अरे?
अग्लो हिमाल, अग्लो पहाड हान्ला होइन।
होइन होइन होला, संरक्षण क्या संरक्षण। अब 2 घन्टा हिँडेर आयौँ उकालो। ओह्रालो 1 घन्टामा झर्छ होला। अनि उता रुम पुग्नुलाई 3 घन्टा लाग्छ गाडीमा। ओहो नि,
एक घन्टामा त पुगिन्न होला झर्दा पनि।
खै 2 घन्टा उकालो लागेको। अब ओह्रालो त
डिपेन्ड हुन्छ त्यो त।
पुगिन्छ होला जस्तो लाग्छ। ओह्रालो त नहिँड्दा पनि हुत्तेरै पनि जान्छ नि त बाटो। यस्तो छ, यसरी आउनुपर्छ। फर्केछन् हाम्रो 5 जना ग्रुप चाहिँ। हामी 5 जना चाहिँ सङ्घर्ष गरिरहेछौँ सगरमाथाको चुचुरामा पुग्नलाई। कोरियाको सगरमाथा चढ्दैछौँ आज हामी। 2 घन्टा उकालो भनेको कम्ती हो। यत्रो उकालो नि रहेछ त कोरियामा, यति अग्लो पहाड पनि रहेछ त। ओ अझै थाहा पाएको, जता गए नि सानो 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 पहाड देखेको, आज पनि यत्रो ठुलो होला भन्ने चाहिँ सोचेको नि थिएन। अब फेरि अर्को आकाश छुन्ने बेला भइसक्यो, एउटा आकाश छोएर आइसक्यो। ओ my God, खुट्टा नै नचट्ला जस्तो भइसक्यो। त्यही भएर सबैजना लौरी टेकेर आउँदो रहेछन्। हामी त यत्तिकै हेरेको। हेर्नु न नि, आकाशै छोएको जस्तो देख्नु भएको थिएन, यस्तो छ। अब अर्को आकाश छुन लाग्यो,
गरेन, अरूले त के भयो गयो।
यही रहेछ। भेट भयो। अब चाहिँ दुईजना भाइ चाहिँ पुरै आकाश छोइसके। ओ my God, आकाशभन्दा माथि पुगिसके जस्तो छ। भाउजू त भाउजू हो नि। यता नि छ।
ए हामी त आकाशै छोयौँ नि गाइज। ओ my God, आम्मा राम, यस्तो दामी। ओ my God, हेर्नु न। ओ अनि यति दामी 2 घन्टा उकालो चढायो हो त नि। राम, सकिएन। कस्तो रमाइलो रहेछ नि त, कस्तो दामी रहेछ भाइ। हेर्नु, यही आइपुगेपछि त दामी रहेछ नि त नि। उकालो त्यत्तिकै सङ्घर्ष गरे होइन रहेछ, यति राम्रो देख्नुलाई रहेछ हामी। अब फेरि म यता जान्छु है, उता छन् भाइहरू। हामी चाहिँ गिभअप गरेन क्या, 5जनाले त सकेन, गयो। ओ my God, यता पनि जान्छु कि होइन, माथि गएर। यति खतरा हेर्नु दामी। ओ त्यो चाहिँ के होला? ओ my God, यहाँ ओ राम, यहाँ बाजेहरू आइपुग्नु भएको रहेछ। यहाँ हेर्नु, यति दामी, यति दामी, यति दामी, हेर्नु। ओहो, यति दामी चाहिँ मैले देखेको थिएन कोरियामा। यति रमाइलो है आइपुगेको चाहिँ। यहाँ आइपुग्नुलाई सपनै भएको थियो, सपनै देखिसकेको थियौँ हामी।
त्यहाँपट्टि हेर्नु न भाउजू, यसरी क्या वाइट गरेर यसरी यहाँबाट गर्नु त एकचोटि त्यहाँ एउटा लिनु न भिडियोमा क्या, अनि स्काई आउने गरेर हेर्नु न कस्तो बवाल छ नि त नि है।
ओ my God, खिचिदिनु न तपाईँले भिडियो।
ल मैले त झन् तपाईँको लागि भिडियो बनाइदिएको, तपाईँहरू आउनु भएन भनेर भाउजू नै आउनुभयो।
अब म आएँ, बनाइदिनु न।
ल
दामी, हामी यति सङ्घर्ष गरेर आएको
उहाँलाई देखाउनु लाउनु आउनु बिचमा आउनु।
फोटो कि भिडियो?
नि भिडियो।
भिडियो। ल अब केही भन्नु छ यहाँपट्टि आइसकेर?
हामी चाहिँ सगरमाथा, म चाहिँ सगरमाथै चढे जस्तो लागिसक्यो,
बिचमा गिभ अप गर्नु खोजेको, फेरि होस् न
हामी अब आउनु
किनभने हामी 2 घन्टा लगाएर
चढौँ न भनेर आएको, तर यहाँ आएपछि चाहिँ खुसी लाग्यो।
आएको।
त्यो थाकेको
मलाई नै
ए यहाँ यत्तिकै मान्छे यस्तो सङ्घर्ष गरेर आएको होइन रहेछ कि, यति दामी, यति दामी देख्दो रहेछ र पो नि त।
थकान सबै मेट्यो। ठाउँै रहेछ नि त यताको यो पारेर त
कस्तो राम्रो पहाड देखाइदिनु।
हिल हुन्छ क्या।
यो हाइकिङमा सबैभन्दा खतरा चाहिँ यो भान्जी है।
ओ
आफूभन्दा ठुलो गिटार होइन, आफूभन्दा गरुङको गिटार बोकेर आयो होइन, म छक्क परिरहेको छु क्या यो चाहिँ।
ए मान्छे यत्तिकै आएको होइन रहेछ, यहाँ आएपछि यस्तो दामी रहेछ र त।
कस्तो खतरा आइदिरहेछ क्या।
Anything for this view. हेर्नु कस्तो राम्रो है, हेर्नु त देखाउनु।
दुई शब्द जान्छु ल।
अनि लु त
ल ल हाम्रो भान्जीको चाहिँ के भन्नु छ है? ल
गिटार बोकेर आयो त्यो आफूभन्दा ठुलो गिटार बोकेर।
गिटार बोकेर, यो गिटार चाहिँ है
यस्तो चाहिँ होइन है,
साँच्चै है, यो गिटार बोकेर यही मान्छे हो है भान्जी है, यो गिटार बोकेरै आयो क्या। ल
यहाँ फर्केर जाने त्यो कोरियन बुढाहरूले के यस्तो हेरिरहेको के, अब ऊभन्दा गिटार ठुलो छ नि त।
तर यसो राम्रो ठाउँको लागि जे पनि गर्न पायो।
रमाइलो दामी।
हेर्नु त देखाइदिनु कस्तो राम्रो।
म पनि त्यही हो नि, त्यही भएर सङ्घर्ष गरेर आएको।
ओके
अनि यहाँ आएर कति रमाइलो भयो त, कति आनन्द भयो।
यस्तो पिस फिल हुन्छ नि त, piece.
नभए बिचमै छोड्यो भने त वर्थ it नै हुँदैन है। हाफसम्म आएको त स्पिरिट चाहियो गाइस।
दामी।
ओके, अनि अरू के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूको लागि भान्जी? ल
दाइ एकदम इन्क्रेडिबल, इन्क्रेडिबल। आउनुहोस्, राम्रो राम्रो भ्यू हेर्नुहोस्। अनि उहाँको ब्लगमा सब्सक्राइब गरिदिनु।
धन्यवाद, thank you भाइ भिडियो खिचिदिनु भएकोमा।
म पनि छु है फेरि।
ऊ यता हाम्रो भाइ हुनुहुन्छ अहिलेसम्म भिडियो खिचिदिनु हुने।
तपाईँहरू दुईजनाले गर्दा हामी पनि आउन पायौँ।
अनि यस्तो दामी रहेछ, म सबै देखाउँछु है।
धन्यवाद भन्नुभयो।
एरिया है हामी क्याम्पिङ बसेको तलको गाउँ।
हेर्नु न, हामी त पुरै आकाशमै छौँ नि।
आमा, यो त पहाडमा
हामी ऊ त्यहाँ सडक सानो हो कि के हो, ऊ त्यो टुप्पो,
यो एरियाकै सबसे अग्लो हिमाल पहाड रहेछ नि यो।
यो पानी
ऊ यत्रो, ऊ त्यो पनि उस्तै रहेछ जस्तो छ बराबरी।
पुरै पहाडको पानी हो क्या।
यो
हामीले
होइन पानी खाएको तल पातमा अझै।
यसमा भर्दै मस्त खाएर
यी हामी 5जना चाहिँ सफल भयौँ है।
कहिले
यति पाँचजना चाहिँ फर्केर गइसक्यो तल त्यो जुत्ता फुकालेर आएको ठाउँमा
हाफ हाफ
5 5 5 बाँकी रह्यो है।
पुगिसकेछन्। अनि ओ my God, 5 5।
We are
विनर।
विनर हामी।
ग्रुप छ क्या, युथ 5 भन्ने ग्रुप छ क्या नेपालमा। जहिले 5जना मात्र हुने क्या जहाँ जाँदा नि, आज पनि 5 भइरहेछ क्या।
त्यही त, आज पनि 5 भयो।
के यसलाई चाहिँ कोइन्सिडेन्स भनौँ कि के भनौँ है, जहिले पनि 5जना हुन्छ क्या हाम्रो ग्रुपमा।
हामी आएर पनि उनीहरू पनि होइन, हामी पनि जाऊँ भने फेरि आउँदै थिए, तर सकेन फर्केर गयो के।
ग्रुपको नाम नै युथ 5 हो क्या हाम्रो, फेरि युथ 5 भनेर जहिले 5जना हुने, अनि जहाँ जाँदा नि एउटा न एउटा छुट्ने अनि अर्को आउने गरेर 5जना हुने क्या।
सेलुट गर्नुपर्छ, सेलुट।
म नि मुइरमाला पन्त भनेर कहाँ केमा सुने हो?
यस्तो दामी लाग्यो, यस्तो दामी लाग्यो।
पहिला म 8मा पढ्दाखेरि
हेर यति राम्रो
के हो भिक्टिम ए त्यो
मिन्जु जिसान, हामी चढ्न सफल भयौँ।
हुने त्यो नाम चाहिँ त्यतातिर सुनिरहेको हो क्या।
स्टिल आउँछ त्यो
ठ्याक्कै नाम सुन्ने बित्तिकै त्यतातिर।
हामी त आकाशमै छौँ गाइस, आकाशमै छौँ। ओहो
हामी यो भिडियोमा बोल्न सक्दैनौँ यो विषयमा।
आइयो। अब चाहिँ यहीबाट म बाई बाई गर्छु गाइस। अब म मेरो भिडियो एकदमै धेरै लामो हुन्छ। सगरमाथा चढिसकेँ, हामी सँगसँगै आएको, उनीहरू बिचमा तल खाजा खान लाग्यो, हामी चाहिँ सुई सुई आयो। हामी चाहिँ असिना पसिना सबै गइसक्यो। अब यति दामी भ्यू देख्दो रहेछ यहाँ आइपुगेपछि त। यहाँ आइपुग्नुलाई चाहिँ निकै कठोर सङ्घर्ष गर्नुपर्ने रहेछ।
अब हाम्रो अर्कै Ready, 3 2 1 go.
हामी फर्कियौँ अब डाँडाबाट। मैले अघि नै बिदा मागेको थियो। अब एक चरण चाहिँ मैले यसो घुम्नु पर्दो रहेछ यहाँ। घुमेर चाहिँ तल चाहिँ ओह्रालोमा भिडियो खिच्न सकिँदैन।
अँ यहीँबाट, यहीँबाट, यहीँबाट।
यता यता यता
यता गयो भने त अर्को बाटो।
त्यता गयो भने त फेरि कहाँ पुग्छ। हामी त्यही बाटो फर्कियौँ।
बोतल बोकियो नि।
उता अगाडि
यस्तै हो।
तपाईँहरूले पानी खाएको ठाउँ पनि त्यही हो कि क्या हो?
फर्कियौँ हामी। अब यति गाह्रो भएको थियो त्यो उकालोमा, तर त्यो पानी खाएपछि गाह्रो भयो के
चरा चाहिँ ऊ हेर है, यहीँ छ के ऊ।
देख्दैन। ओ दामी आवाज, दामी आवाज दियो। देख्दैन तर चरा चाहिँ कता हो कता हो।
ल वाक्सिदुम हो नि यो त।
Oh my God,
अब कति दिनसम्म चाहिँ होइन एकदम त्यो हुन्छ नि, त्यो नराम्रो फिलै हुँदैन।
यति खतरा ठाउँ आइपुग्यौँ हामी।
यसलाई भन्छ रिचार्ज होइन।
अब चाहिँ फाइनल्ली हामी ओह्रालो झर्छौँ। आजको भिडियो चाहिँ यहीबाट बिदा गर्छु मैले।